चाहे जोसुकै समितिहरू उहाँहरू हुनुहुन्छ, उहाँबाट एक नमस्कार सेवा।
धन्यवाद। आर्थिक प्रतिवेदन यहाँहरू जस्ताको तस्तै पेसेर गइसक्नु भएको छ सत्र राईज्यू। अब पालो आयो सांस्कृतिक गतिविधिमा यो उत्थानकर्ता नवीन चामलिङज्यू यो मेरो छेउमै टाँसिनु भएको छ, छेउमा त नफुर्काउनु भन्छ तर पनि उहाँ भएको कुरा भनेको उहाँलाई गुनासो लाग्दैन होला। र आर्थिक सुनिसकेपछि सांस्कृतिक प्रतिवेदनमा अहिलेसम्म हाम्रो एउटा समिति छ, सांस्कृतिक समिति, अध्यक्ष हुनुहुन्छ राजेश माङपाहाङज्यू। उहाँको मनको कुरा र त्यसपछि उहाँले अहिलेसम्म भएको गतिविधिको बारेमा उहाँले पढ्नु भएन भने म पढ्छु, तर मनको कुरा दुई चार शब्द भनिदिनु हुन अनुरोध गर्दछु।
भेलामा उपस्थित हुने सबै सम्पूर्ण मान्यजनहरू र उहाँ हाम्रा अतिथि मिप्लाचुङ गाउँपालिकाका हाम्रा राई यायोकका अध्यक्षज्यू, साथै यहाँ हाम्रा वडाका राई किरावाको हाम्रो अध्यक्षज्यू, जस्तै हाम्रो यहाँ जमिनदाता हुनुहुन्छ, साथै यहाँ सम्पूर्ण पद अधिकारीज्यूहरू हुनुहुन्छ। पुरै बताउनु भन्नु नसके पनि उहाँहरू आफ्नै ठाउँमा रहनु भएको छ र म मेरो जिम्मेवारी दिनुभएको छ। उहाँ हाम्रो कोषाध्यक्षज्यू, एक अरू उद्घोषकज्यू नै मेरोबाट धेरै धेरै धन्यवाद दिँदै मलाई बोल्ने मौका दिनुभएको छ हाम्रो विशाल सचिवज्यूले। र म एक दुई कुरा मेरो पालोमा मैले जति पनि गरिरहेको कुराहरू र काम कुराहरू कसरी गरिएछ, टारिएछ भन्ने कुराहरू तपाईँहरू मार्फत दर्शाउने गइरहेको छु, सुनाउनु गइरहेको छु। यसमा म पढ्नु त्यति आँखाले भ्याउँदैन र पनि तपाईँले सुनेर अलिकति बुझिदिने कोसिस गरिदिनु होला। मेरो परिचय म त दिइनँ। परिचय भन्दाखेरि म राजेश कुमार माङपाहाङ राई, वडा नम्बर 7 का। मैले चाहिँ यहाँको कलाको यो सांस्कृतिक भन्नाले यो साकेला टोली नानीहरूलाई संरक्षण गर्ने संयोजक भनौँ, संयोजक मलाई बनाएको थियो होइन, मलाई बनाएको थियो। र मैले मेरो पालोमा नानीहरूले के कति गरे भन्ने कुराहरू यहीँ छ, के के कस्तो दुःख दिएँ भन्ने कुराहरू सबै दुःख गरेर के गरिएको छ भन्ने कुराहरू यहीँ लेखिएको छ। म अब सरासरी नजाने पनि आँखा नभ्याए पनि तपाईँहरूलाई सुनाउने कोसिस गर्दछु। सांस्कृतिक प्रतिवेदन, राजेश कुमार राई। किराँत राई यायोखाको पहिलो पहिचान सांस्कृतिक टोलीको उत्थान नै हो र सांस्कृतिक मूल जरो नै सांस्कृतिक क्षेत्र पर्दछ। यस संस्थाको पहिलो भूमिका पनि सांस्कृतिक उत्थान नै देखिन्छ। त्यसर्थ अहिलेसम्मको आर्थिक अभावको समस्यालाई पनि सांस्कृतिक कार्यक्रमको माध्यमबाटै धान्दै ल्याइएको छ र यो अधिवेशनको कार्यक्रमको प्रस्तुत भएका आर्थिक प्रतिवेदन झन्डै 15% बजेट सांस्कृतिक कार्यक्रमबाटै जुटाइएको छ। अहिलेको अधिवेशन कुनै विवाह उत्सवहरूमा बोलाएर आर्थिक सहयोग गर्ने प्रचलनको विकास भएको छ। त्यसैलाई कार्यक्रम व्यक्तिगतको इच्छामा भर पर्ने भइँदैन भनेको छ। सबै भन्नु सकिँदैन, सबैको इच्छा अनुसारको भर पर्ने हुनाले सकिँदैन। तर ढोल झेम्टा लगाउने पोसाक बेला बखत भाडामा दिएर पनि।